Hello guys, welcome to my vlog. 203 गाडी चाहिँ ट्याक्क 7 बजेको छुटो। अनि अहिले हामी यहाँ बसिरहेछौँ दुईजना साथी र म। के छ हालखबर?
बेहाल छौ, बेहाल।
निस्किँदा पनि गाडी छुटेर हिँड्दै आएको होइन?
हो, एकदम एकदम।
हाँ? अब जानुलाई पनि 203को गाडी छुटो अनि टक्क पर्खेर बसिरहेछौँ। कस्तो भयो आजको दिन?
अब कुर्दा कुर्दै बुढो भइयो। त्यही हो।
अनि थाहा छ भोलि नेपालमा के छ?
के गर्नु, सबैतिर चारैतिर बन्द छ।
होइन, भोलि नेपालमा के छ भन्ने थाहा चाहिँ थाहा छैन?
आन्दोलन छ होइन?
अँ, फेरि काठमाडौँमा मात्र होइन, अरू ठाउँमा पनि हुने भयो नि अब धेरै ठाउँमा। हाम्रो ठाउँमा यहाँ होइन हौ, ठाउँ ठाउँमा हुने भयो क्या भोलि।
यहाँ पनि। ए, हाम्रोमै होला, उतातिर पनि होला।
हँ? यसो भाइहरूलाई फोन गरेर सोध्नु आफ्नो गाउँठाउँको।
ए,
त्यस्तै हो, हिजो पनि कुरा गरेको थिएँ होइन, यो सोसियल मिडिया ब्यान भएको एकदमै गाह्रो भइरहेछ, अब घर परिवारमा बोल्नु पाइएको छैन, लेटेस्ट अपडेटहरू आफ्नो गाउँठाउँमा के भनेर थाहा छैन। यो केपी बुढोले के गर्नु खोजेको, अब डिक्टेटरसिपै लादेको हो, तानाशाह नै बन्नु खोजेको हो कि जस्तो लाग्छ। चरम भ्रष्टाचार भएको छ होइन। अनि यही उपलक्ष्यमा चाहिँ अहिले हाम्रो जेनजी भनौँ कि गेन्जी भनौँ, अब जेनजी भन्छ, म चाहिँ गेन्जी भन्छु, भोलि काठमाडौँमा प्रोटेस्ट गर्दैछन्। राम्रो हो। अब हाम्रो जेनेरेसनले त केही गर्नु सकेन, सबै विदेशै गइहाल्यो है। अब बाउहरूको जेनेरेसनले त्यत्रो परिवर्तनको लागि त्यत्रो गरे होइन, हाम्रो बाउहरू हजुरबाउहरूले। अब हाम्रो भनौँ न नेपालको 2-3 पुस्ता चाहिँ अहिले आन्दोलनमै बित्यो क्या। थाहा सर, थाहा छ? नेपालको 2-3 पुस्ता हाम्रो बाउ हाम्रो हजुरबाउको पुस्ताहरू आन्दोलनमै बित्यो।
हो र?
कस्तो हो र हौ, थाहा छैन? 62-63को आन्दोलन कसले गर्यो?
मलाई थाहा छैन।
कहाँ हुनुहुन्थ्यो?
म गाउँतिर थिएँ।
होइन, 62-63को आन्दोलन थाहा छैन? राजा फालेर आएको ठुलो आन्दोलन भएन, जनआन्दोलन। अनि त्यो कसको पुस्ताले गरेको? तपाईँकोले कि तपाईँको बाउहरूको पुस्ताले गरेको?
बाउहरूको।
हो। अनि त्योभन्दा अगाडि 46 सालको आन्दोलन कसले गर्यो?
बाजे बाजेहरूले नि।
हो, त्यही भन्नु खोजेको क्या, बाजे। अझै त्योभन्दा अगाडिको 7 सालको क्रान्ति कसले गर्यो? हजुर बाजेको नि बाउले। भन्नु खोजेको हो।
जति हो, जति गरे पनि त्यस्तै त हो नि।
अनि हाम्रो जेनेरेसनले आन्दोलन गरेन क्या, हाम्रो जेनेरेसन सबै विदेश गयौँ क्या, मतलब पनि गरेन देशमा। ए चरम राजनीति भयो, भ्रष्टाचार भयो भनौँ, अनि नगर्ने। अनि भोलिको आन्दोलनको लागि पनि हाम्रो जेनेरेसन चाहिँ त्यस्तो इच्छुकै छैन, ए केही पनि ठ्यास्दैन भन्दै बसिरहेछ क्या। म अनि यसो विचार गर्छु होइन, हाम्रो जेनेरेसन चाहिँ सबैभन्दा काम नलाग्ने रहेछ क्या, साँच्चै भन्नुपर्दा मतलबै छैन क्या, ओभरै मतलबी भयो, स्वार्थी भयो।
सबै सबै देखिरहेको छ नि।
बरु अहिलेको बरु भाइ बहिनीहरूको पुस्ता यो 2000 पछि जन्मेकोहरू भोलि आन्दोलनमा आउँदैछन्, त्यहीमाथि स्कुल र कलेज ड्रेसमा हामीले गऱ्यौँ त।
त्यो त त्यो त त्यो त स्कुलको सर म्याडमहरूले भनेर पो निस्कियो त नि। निस्किन्छै भनेर त कहाँ निस्किएको त नि बच्चाहरू पनि नि अहिलेको।
अब यस्तो त हुनुहुन्छ तपाईँ फेरि यार। हो, त्यही भएर कहाँ सर म्याडमले आन्दोलन गर्नु लाग्यो त विद्यार्थी, उनीहरूको पुस्ताले आन्दोलन गर्दैछ भोलि नेपो किड्सहरूको लागि भनेर चाहिँ। यो कस्तो नि नेपोटिजम हाबी भयो होइन, नेपोटिजम त बुझ्नुहुन्छ नि।
अँ।
अनि मन्त्री प्रधानमन्त्री नेताहरूको छोराछोरी चाहिँ अहिले पुरा ल्याभिस लाइफ बिताउने, तर हाम्रो पुस्ता पिल्छो अहिले गेन्जीहरू पनि पिल्सेको छ, उनीहरूले यो देशमा भविष्य देखेको छैन। उनीहरूले के देख्यो? राजनीतिक परिवर्तन पनि देखेन। उनीहरूले एकैचोटि के देख्यो भने हामी चाहिँ पिल्सिरहेछौँ होइन, अनि नेताको छोराछोरीहरू चाहिँ ल्याभिस लाइफ बिताइरहेछ भनेर चाहिँ। अनि अब त्यही माथि अब सोसियल मिडिया पनि ब्यान गर्यो, गेन्जीहरूको लागि त सोसियल मिडिया हो नि त मेन।
अँ।
अहिलेको पुस्ता हामीभन्दा पनि नयाँ ब्याच, मेरो भाइ बहिनीहरूको ब्याच होइन, हो त्यही भन्नु खोज्यो भने भोलि यो सोसियल मिडिया ब्यान भएको कारणले अनि करप्सन ज्यादा भयो भनेर चाहिँ भुराभुरी आन्दोलनमा आउँदैछ।
अँ, त्यो चाहिँ हो। राम्रो हो।
अनि त्यसमा चाहिँ आइडिया के लाग्यो भने स्कुल ड्रेसमै आऊँ कलेज ड्रेसमै आऊँ भन्ने क्या, पुलिसलाई बाध्य हुन्छ नि त, अब डाइरेक्ट हस्तक्षेप गर्नु मिल्दैन, नत्र सर्वसाधारण जस्तो भएर गयो भने त हानिहाल्छ, डन्ठाइहाल्छ।
अँ। अनि
अनि स्कुल ड्रेसमा भोलि कलेज ड्रेसमा आफ्नो भएको ड्रेस हुन्छ, अहिलेको कलेज पढ्नेहरू हुन् क्या, हामी त कलेज पनि पास आउट हो नि त खासमा त,
त्यसमा अब ड्रेस लगाएपछि चाहिँ अलिकति धेरै स्ट्रङ नै बन्छ नि। पुलिसले के पाउँदैन।
पुलिसले डाइरेक्ट उयो गर्नु पाउँदैन। तर जे हुनसक्छ, अब बालेनले पनि अघि नै होइन भोलिको आन्दोलनमा समर्थन गरेको छ, तर यस्तो नेपालमा हरेकचोटि आन्दोलन हुँदाखेरि कोही न कुनै अभियन्ता नेता चाहिँ लिडर बनेर अगाडि आइदिएर जोतमा उयो गरिदिन्छ क्या, भड्काइदिने होइन, ऊ आफू माथि चढ्ने गर्छ क्या। भोलिको चाहिँ त्यस्तोमा नहोस्, हाम्रो भाइ बहिनीको पुस्ताहरू तिमीहरूले सोचेको आँटेको काम पुरा होस्। हाम्रो पुस्ताले हाम्रो जेनेरेसनले केही ठाँस्नु सकेन, महाकसम। हिजो अस्ति कुरा गर्दाखेरि पनि ए जोत्तु हो, ए जोत्तु हो भनिरहेको छ मेरै पुस्ताले क्या, मेरो जेनेरेसनले क्या। अनि म चाहिँ एकदमै आशावादी छु भोलिको आन्दोलनले केही चेन्ज ल्याउँछ कि।
तिमीहरू हिम्मत नहार्नु देशको लागि भनेर भोलि तिमीहरू निस्किँदैछौ, भिड्दैछौ होइन।
सन्चै
शुभकामना छ, बवाल होस् तिमीहरूको आन्दोलन। सरकारलाई झकझक्याउने काममा अब तिमीहरूको दाई दिदीहरूले त केही पनि ठ्यासेन, नेतालाई गाली गरे, सबैजना बेरोजगार भयो भने विदेश गए होइन, कोही पनि गयो केही पनि गरेनन् क्या देशको लागि भनेर।
गर्दैन के गर्दैन।
हाम्रो ब्याचले, हाम्रो बाबुहरूको त गर्यो नि, अब यो भाइ बहिनीहरू पनि गर्नु खोज्दैछन् क्या, राम्रो हो नि।
ब्याजले त के गरेर सबै गर्यो। गऱ्यो भने राम्रो
तर हाम्रै पुस्ताले चाहिँ के भन्दा ए केही पनि ठ्यास्दैन भनेर, आफू कहिले उत्रेको छैन फिल्डमा होइन, आफू ए बेरोजगार भन्दै विदेश मात्र गएको कोही, कता कता मात्र गएको कोही गर्ने कि पार्टीको झोले भइदियो। अनि अब हेरौँ भोलि के हुन्छ। जस एकदमै आशावादी छु। यसरी सोसियल मिडिया ब्यान गरेको छ, अब हामीभन्दा बढी मार त अहिलेको भाइ बहिनीहरूलाई परेको छ। अब हामी त नर्मली अब यो के अरे आन्दोलन सान्दोलन स्ट्राइकहरू देखि नै राखेको, भोगि नै राखेको, प्रत्यक्ष संलग्न नभए पनि हामी हाम्रो पुस्ता चाहिँ झोले भएर हिँड्यो क्या त्यही आन्दोलनमा, एमालेको झोले, काङ्ग्रेसको झोले हुँदै
सबै म हिँडेँ नि यार।
हाम्रो पुस्ता हिँड्यो नि त। तपाईँलाई पर्सनली भनेको होइन क्या सर,
तर हामी पनि त हिँड्यो नि त, हामी त हिँडेको नि त,
म हिँडेन भन्नुभयो त भर्खरै, फेरि हिँडेको नि त होइन।
हिँडेको हो। तर
हो, हामीले त्यतिखेर केही सुर्ता गऱ्यौँ नि त देशको सेसको भनेर होइन, ए दाईहरू छ, सिनियर दाईहरू छ, हाम्रो गाउँठाउँको अङ्कलहरू हो भनेर चाहिँ टक्क बाइकमा तेल हालेर पेट्रोल हालेर मासु भातको लागि हिँडेको पुस्ता हो हाम्रो। अनि त्यही भएर यो पुस्ताले चाहिँ पत्याएको छैन। तिमीहरूले भोलिको आन्दोलन एकदम सशक्त बनाउनु पर्यो।
भनेपछि तपाईँ पनि मासु भात म चाहिँ हिँडेको, म सिधै
होइन सर, म होइन, म हिँडेको एमालेमा एक टाइम हिँडेको, धेरै कलिलो हुँदाखेरि 17-18 वर्ष हुँदा।
म एमाले, राप्रपा, काङ्ग्रेस सबै पार्टीमा हिँडेँ।
सबैमा ज्वलन्त उदाहरण हुनुहुन्छ यहीँनिर होइन। भन्नाले हामीले बुझेनौँ, हामी अब के हो के हो जस्तो नि, अब लै लैमा हिँड्यो दाइ साईहरू भनेर के भनेर, अब बाबुआमाहरूले परिवर्तन ल्याएको थिए, राजा गए, अब यो पार्टीहरूले केही गर्छ कि भनेर हामी उनीहरूको पछि पछि हिँडेको नि त, सोर्स फोर्स पावर भनेर
बुझेनौँ अब। दाइ सही भनेर हिँड्यो। होइन, हाम्रो पार्टी अब हिँडेको नि त आफ्नो स्वार्थको लागि, अब हामीलाई पनि सपोर्टिभ गर्छ होला होइन,
होइन। हामीले देशको लागि भनेर त हिँड्नौँ नि त होइन।
त्यसको लागि
अघि नै भिडियो चाहिँ होइन टक्क काटेको किन बस आयो भनेर, तर बस यस्तो भिड आज विकेन्डको दिन। अनि फुच्चेहरूले थाहा छ नो म्यान नो नो पनि गर्दैन थाहा छ। हामी भएको हामी चेप्टाउँथ्यौँ नि नेपालमा, यिनीहरूले हामीलाई चेप्टाएन क्या, यत्रो फुच्चे हेपिदियो थाहा छ।
लास्ट
अनि उताबाट जा अरे अर्को ढोकामा जाँदा पनि भएन, अर्कोमा जाँदा ड्राइभरै निस्किदियो अब हो। ए सब्जी छ हाम्रो,
तर केटाहरूलाई चाहिँ आज चिल बनाउने भयो होइन, सब्जी खुलाएर होइन, त्यही अब बियर खुलाउन सकेन।
होइन भन्नु खोजेको कि हाँस उठ्यो क्या मलाई। अब कहाँ आन्दोलनको कुरा गर्दै थियो, बस आएर जाउँ भनेको, जाउँ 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 जाउँ। अब बिहान पनि गाडी छुटेर हिँड्दै आएको, अब डाँडाको उकालो पनि हिँड्दै जानुपर्ने भयो। हामीले अघि कुरा रोकिरहेको थियौँ के अरे,
ए अब हामी पनि आन्दोलन हिँड्थ्यौँ पहिला,
होइन तर देशको लागि भनेर होइन नि त।
देशको लागि चाहिँ भनेर चाहिँ होइन कि, तर हामी पनि आफ्नो प्रफिटको लागि हिँड्ने हो नि त। उनीहरूले हामीलाई पनि अब ब्याक सपोर्टिभ गर्छ भने या ला
हाम्रो जेनेरेसन यत्तिकै गयो नि, दाईहरूले गर्छ भनेर।
त्यत्रो त्यत्रो हिँड्यो हिँड्यो होइन, लास्टमा के पाइस् त? के पाएन केरा।
के पाइस् नेपाली केरा।
त्यस्तै हो, त्यस्तै हो कि, त्यस्तै हो राजा। मलाई फेरि आउँछ कि फेरि
यस्तै छ। अब बिहान पनि हिँड्दै आएको आधी घन्टा 2.5 किलोमिटर, अहिले पनि सेम कट भयो।
हाम्रो सरकारहरूलाई त म चाहिँ मेरो फक you भनेर कसम भने के फक you fuck you सरकारलाई।
कसलाई को हो सरकार अहिले, को छ?
को हो नि अहिले, को छ झन् केपी त हो नि होइन नि
केपी ओली र सेरेको कोलिएसन छ भने उनीहरूको सत्ता गठबन्धन छ।
अहिले केपी जबसम्म मर्दैन नि केही हुन्न कि, केही हुन्न,
सेरे पनि मर्नु पऱ्यो, प्रचण्ड पनि मर्नु पऱ्यो, यो डल्लै पुस्तै मर्नु पऱ्यो क्या।
कोही मर्दैन के, राजा आइ मात्र हो केही होला अब त्यस्तै।
ल यति भन्दै हामी राख्छौँ, हिँड्नुपर्ने छ, क्यामेरामा बोलेर हुँदैन है त। ल बाई बाई, टेक केयर।
ल ठाउँ पनि एउटा होइन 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 पर्दैन
म बोक्छु हो यो सिङ्गल। ए
सुहाउँदैन नि त अनि।
अब के गर्नु त अनि, विदेशी जीवन यस्तै, अब हाइफाई देखाउनलाई आएको होइन। अब भोलिको आन्दोलन बवाल होस्, भाइ बहिनीहरू राम्ररी गर्नु।
बवाल होस् बवाल।
अब तिमीहरूको दाइ नेपालमा भएको भए म पनि आउँथेँ।
यस्तरी बोरी बोकेर हिँड्नु पर्थेन।
बोरी बोकेर हिँड्नु पर्दैन। अब हाम्रो पुस्तामा कसैले मतलब गरेन देशको बारेमा, कुरा मात्र काट्दै हिँड्यो होइन, दाईहरूको पछि पछि हिँड्यो, झोले भएर हिँड्यो रे, त्यत्तिकै गयो हाम्रो जवानी, हाम्रो टिनेज। तर म पनि हिँडेँ, एमालेमा हिँडेँ होइन, राप्रपामा अस्ति नै हिँडेकै हो। अब पार्टी भनेर हिँडेको होइन म, तर
मैले कुनै पार्टी छोडेन होला कि।
तर मैले चाहिँ नि सर राप्रपामा हिँड्दा नि नेपालको झन्डा बोकेर आफ्नै तेल हालेर मासु भात नखाइकन हिँडेको है म चाहिँ।
होइन, म झन्डा नि नेपालको हुन्छ र भने पार्टी हुन्छ नि।
हात हुँदैन, मेरो बाइकमा मसँग फोटोहरू पनि छ होइन। राज्यको लागि, ठाउँको लागि मान्छे, राम्रो मान्छे उठो भनेर गरेको हो होइन। पार्टीमा मैले कुनै पनि पार्टीको सदस्यता लिएको छैन अहिलेसम्म, देशको लागि।
अनि आफू पनि उत्रिनुपर्छ नि त अनि।
ए उत्रिने, यी उत्रिउँ त फिल्डमा हिँडिँदैछ त मजाले।
होइन कि मैले भन्न खोजेको चाहिँ
चुनावमा? चुनावमा पनि अब बुढो भएपछि अब देशको लागि त गरिन्छ। अब नेताहरूलाई, अरू मेरो युवा पुस्ताको नेता साथीलाई भाइलाई धेरै पुस हानियो, तर पनि उनीहरूले बुझेनन्। अब विदेशमा टन्न कमाउने, नेपाल गएर आफै नेता हुने, अब मैले बुझिसकेँ। ल भाइ बहिनीहरू राम्ररी आन्दोलन गर्नु, भोलिको सशक्त होस् आन्दोलन। न धर्म के भन्छ, धर्म राउनु कि के पो भन्छ, नहिचकिचाउनु आन्दोलनमा, नडराउनु, तिमीहरूकै हातमा छ है त। I'm sorry, bye bye.